नेपाल प्रिमियर लिग एनपीएल को फ्रेन्चाइज टोली विराटनगर किङ्सले राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेलाई मार्की खेलाडीको भूमिकामा निरन्तरता दिएको छ। विराटनगर किङ्सले शनिबार सामाजिक सञ्जाल मार्फत सन्दीपलाई मार्की खेलाडीका रूपमा निरन्तरता दिएको जानकारी गराएको हो। पहिलो संस्करणमा विराटनगर मार्की खेलाडी सन्दीपकै कप्तानीमा खेलेको थियो। विराटनगरले पहिलो संस्करणमा 7 मध्ये 2 खेल जित्दै छैटौं स्थानमा रहेको थियो। साथै विराटनगरले रिटेन गर्ने अन्य खेलाडीको नाम चाँडै सार्वजनिक गर्ने पनि बताएको छ। एनपीएलका लागि फ्रेन्चाइज क्लबहरूले रिटेन गरेका खेलाडीहरूको नाम सार्वजनिक गरिसकेका छन्। यसअघि साबिक विजेता जनकपुर बोल्ट्सले कप्तान अनिल कुमार शाह र स्पिनर ललित नारायण राजवंशीलाई दोस्रो संस्करणमा पनि निरन्तरता दिएको जनाइसकेको छ। जनकपुरले बिहिबार अनिल र ललित सहित शुभ कंसाकर, किशोर महतो, तुलबहादुर थापा मगर र रूपेश सिंहलाई रिटेन गरेको हो। टोलीले यसअघि मार्कीमा आसिफ शेखलाई नै निरन्तरता दिने निर्णय गरिसकेको छ। जनकपुरले अन्य 5 खेलाडीलाई रिलिज गरेको छ। रिलिज हुने खेलाडीहरूमा आकाश त्रिपाठी, विशाल सुसलिङ, हेमन्त धामी, अरनिको यादव र शेर मल्ल रहेका छन्। गत संस्करणको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर च्याम्पियन भएको थियो। एनपीएलको पहिलो संस्करणमा मार्की खेलाडी बाहेकको खेलाडीलाई कप्तान बनाउने जनकपुर एक मात्र टोली रहेको थियो। अन्य 7 टोलीले मार्की खेलाडीलाई नै टोलीको कप्तानीको जिम्मा दिएका थिए। यस्तै Sudurpashchim Royals, Lumbini Lions, Kathmandu Gorkhas, Karnali Yaks, Pokhara Avengers र चितवन राइनोजले पनि रिटेन र रिलिज खेलाडीको नाम यसअघि नै सार्वजनिक गरिसकेको छ। कर्णालीले मार्की र कप्तान सोमपाल कामीलाई रिटेन गरेको छ। रिटेन हुनेमा अन्डर 19 का कप्तान विपिन प्रसाद शर्मा, गुलसन झा, अर्जुन घरती, दिपेन्द्र रावत, नन्दन यादव र युनिस विक्रम सिंह रहेका छन्। यसका साथै कर्णालीले 5 खेलाडीलाई रिलिज गरेको छ। देव खनाल, मौसम ढकाल, दीपक डुम्रे, रित गौतम र भुवन कार्की रिलिज भएका छन्। यस्तै पोखरा एभेन्जर्सले मार्की र कप्तान कुशल भुर्तेललाई रिटेनको पहिलो नम्बरमा राखेको छ। रिटेन हुने अन्य खेलाडीमा दिनेश खरेल, सागर ढकाल, किरण ठगुन्ना, त्रितराज दास, आकाश चन्द र विपिन खत्री रहेका छन्। यस्तै काठमाडौँ गोर्खाजले मार्की र कप्तान करण केसीलाई रिटेनको पहिलो नम्बरमा राखेको छ। रिटेन हुने अन्य खेलाडीमा साहब आलम, प्रतीक श्रेष्ठ, राशिद खान, दिपेश कडेल र भीम सार्की छन्। यस्तै लुम्बिनी लायन्सले मार्की र कप्तान रोहित कुमार पौडेललाई रिटेनको पहिलो नम्बरमा राखेको छ। लुम्बिनीबाट रिटेन हुने अन्य खेलाडीमा विवेक यादव, सन्दीप जोरा, दिनेश अधिकारी, तिलक राज भण्डारी र अभिशेष गौतम छन्। यस्तै साबिक उपविजेता टोली सुदूरपश्चिम रोयल्सले राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पुनः मार्की खेलाडीको रूपमा रिटेन गर्दै नेतृत्वमा विश्वास देखाएको छ। रिटेन गरिएका अन्य प्रमुख खेलाडीमा अनुभव र निरन्तरताको संयोजन देखिएको छ। टोलीले यसपटक विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउदलाई पनि कायम राखेको छ। पहिलो सिजनको फाइनलमा सुदूरपश्चिम जनकपुर बोल्ट्ससँग पराजित भएको थियो। नेपाल क्रिकेट संघ क्यानले आगामी अगस्टमा एनपीएलको दोस्रो संस्करणका लागि अक्सनको आयोजना गर्दैछ।